आदरणीय दर्शकवृन्द नमस्कार छ। कबिलास खबर कार्यक्रम सञ्चालक नुवाकोटे श्याम क्षितिजको तर्फबाट नुवाकोटे श्याम क्षितिज आज आम दर्शक महानुभावहरूलाई इतिहास सम्बन्धी जानकारी गराउन गएर भोलि पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर मनाइन्छ। भोलि चाहिँ 303औं पृथ्वीनारायण शाहको जन्म जयन्ती रहेको छ। देख्नु होला, पृथ्वीनारायण शाह नेपालमा यो शाह वंशको उदय हुन थोरै मात्र परिचय गर्न चाहन्छु। नेपालमा शाह वंश उदय हुनु पहिला काठमाडौँ खाल्टोलाई मात्र चार भन्ज्याङलाई मात्रै चाहिँ नेपाल भन्ने चलन चल्थ्यो र त्यस बेला 22 24 विभिन्न राज्य गणराज्यहरू थिए। त्यसमध्ये म आज चाहिँ पृथ्वीनारायणको पृथ्वीनारायणका शाहका चाहिँ बाबुबाजेहरू कहाँबाट आए भन्ने बारेमा र पृथ्वीनारायण शाहले कसरी चाहिँ यो चाहिँ विजय हासिल गरे भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउन गएको छु। भोलि चाहिँ पृथ्वीनारायण शाह भोलि पौष 27 गते पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती अवसर परेको छ र पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 साल पौष 27 गते भएको हैन। र अब पृथ्वीनारायण शाहको बारेमा, शाहको उनीहरू को थिएन भन्ने बारेमा, उनीहरू कहाँबाट आए भन्ने बारेमा म तपाईँलाई जानकारी गराउँछु। हाम्रा राजावादीहरू अरू लगायत सबैले मान्छन्, मनाउनु पर्छ होइन। र आम दर्शकवृन्दलाई यो जान्न आवश्यक छ कि पृथ्वीनारायण शाह को हुन् र कहाँबाट आए हुन्, उनीहरूले के कथा गरे, त्यसको बारेमा म अलिकति तपाईँहरूलाई यो इतिहास राजनीतिक कुराहरू म तपाईँलाई जानकारी गराउन गइरहेको छु। भोलि त्यो राष्ट्रिय पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। पृथ्वीनारायण शाहको पिता पुर्खा चाहिँ भारतको चितौट भन्ने ठाउँबाट नेपालको तनहुँको भिरकोट खिर्चु भन्ने ठाउँमा सन् 1495मा मिर्जा खान आएर बस्नुभएको छ। उनीहरू भिरकोट तनहुँको। म उहाँहरूको नाम क्रमशः भन्न गइरहेको छ, म तपाईँलाई जानकारी गराउन गइरहेको छु। र जय खान, विचार खान, विचित्र खान, जयदेव खान र त्यसपछि कुलमण्डन शाह तनहुँको भिरकोट खिर्चु भन्ने। कुलमण्डन शाह चाहिँ तपाईँको दिल्ली सम्राटको शाह उपाधि प्राप्त गरे। त्यसपछि उनीहरूको खान भन्ने बाटो चाहिँ तपाईँको चाहिँ उनीहरूको यो खान भन्नाले के बुझिन्छ तपाईँलाई थाहा भइहाल्नु, मुसलमान भन्ने बुझिन्छ है। शाह दिल्ली सम्राट, त्यसपछि मुगल बादशाहको त्यति बेलाको राज्य थियो भारतमा। त्यसपछि उनले चाहिँ जयदेव खानका जेठा छोराले चाहिँ कुलमण्डन शाहले चाहिँ दिल्ली सम्राटको उपाधि प्राप्त गरे। आदरणीय दर्शक, त्यसपछि कुलमण्डन शाहपछि यसो ब्रह्म शाह, यसो ब्रह्म शाहपछि, यसो ब्रह्म शाहपछि यो तनहुँ र लमजुङ एकै भएको कारणले गर्दाखेरि उनीहरूको लमजुङ चाहिँ यसो ब्रह्म शाहबाट दुईवटा छोरा जन्म्यो। यसो ब्रह्म शाहको नरहरि शाह र द्रव्य शाह, नरहरि शाह र द्रव्य शाह। लमजुङ र तनहुँ त एउटै राज्य भएको कारणले गर्दाखेरि तपाईँको नरहरि शाह र द्रव्य शाह। र यो नरहरि शाह र द्रव्य शाह भन्ने दुई दाजुभाइ एउटै राज्यमा बस्नु सकेन उनीहरू, होइन? एक आपसमा लडाइँ भएपछि गोर्खा पनि त्यसैमा थियो, अधीनमा थियो र आमाले चाहिँ भाग बनाएर राज्यको भाग बनाउनु लाग्छ। नरहरि शाहलाई चाहिँ उता लमजुङपट्टि, द्रव्य शाहलाई चाहिँ गोर्खापट्टि, होइन? गोर्खा लमजुङ तनहुँ चाहिँ तपाईँको एउटै भएको कारणले गर्दाखेरि त्यसमा नि विभिन्न गढा राज्य त गोर्खामा नि। र यो नरहरि शाह, होइन, गोर्खा उनीहरूको त्यसमा यसो ब्रह्म शाह र नरहरि शाह। र त्यसभित्र पनि तपाईँको के छ भनेर भन्दाखेरि चाहिँ गोर्खाको लिलीकोट भन्ने ठाउँमा चाहिँ गुरुङहरूको राज्य, होइन, गुरुङ अथवा मगरहरूको राज्य त्यहाँ। त्यसमा नि लिलीकोट भन्ने ठाउँमा चाहिँ तपाईँको प्रत्येक वर्ष चाहिँ त्यहाँ दौडेर राजा हुने प्रचलन त गले राजा। मैले फेसबुकमा पनि लेखाएको छु त, आम दर्शक पनि त हेर्नु भोलि आउँछ है। र त्यसमा चाहिँ ल राज्य गर्दो रहेछन्। अनि अब नरहरि शाह त उयो भयो। अनि त्यहाँ गोर्खा राज्य नरहरि शाहले चाहिँ, द्रव्य शाहले चाहिँ लमजुङ म पनि यसमा चाहिँ हामी पनि चाहिँ राजा हुने प्रचलन गरौँ नि त भन्ने बिन्ती त्यहाँको राजाले चाहिँ लिलीकोटको राजालाई चाहिँ बिन्ती पत्र बुझायो। हुन्छ नि त भनेर बिन्ती पत्र गरिसकेपछि, बिन्ती पत्र बुझाइसकेपछि अब अर्को दसैँ आयो, दसैँमा चाहिँ बिगुल फुक्यो, सबजना भयो दौडधुप गरे, होइन? खाइपिए मजाले या तिग्रा तेल लगाएर बसेको राजा हुने भनेर गले राजा, गले राजाहरू होइन। यस्ता मरन च्यासे छेत्रीको छोराले होइन, अब शाह उपाधि प्राप्त छेत्री छोरा भइहाल्यो खानहरू। अनि लिलीकोट दौड गरेको द्रव्य शाहका, नरहरि शाह र द्रव्य शाहका सन्तानहरू चुनाव जितेपछि उनीहरू त राजगद्दीमा बसेर गोर्खा राज्य र लिलीकोटमा, होइन? अनि माथि सिरानचोक पनि थियो, सिरानचोकमा पछि मगर राजाहरू सबै त्यहाँ। अनि त्यसपछि चाहिँ सन् चाहिँ 1559को कुरो यो चाहिँ सन् 1559 चाहिँ गोर्खा राजाको चाहिँ द्रव्य शाह राजा भइसकेपछि चाहिँ एक वर्षमा भएभरका भारतहरू सबै आयो, होइन? भएभरका आफै एक वर्ष उनीहरूले यस्तो ताना बनाए भनेपछि सबै शाह राजाको पक्षमा, होइन, त्यहाँको सैनिक गोलीगट्टाहरू। अनि त्यसपछि त्यस भएपछि चाहिँ अब दसैँ बेला त उनीहरू घलेहरू मजाले तिघ्रा तेल लाएर माडेर मजाले अब राजा हुन पाइन्छ भनेपछि बिगुल त फुक्कियो, घन्टी ठ्याङ्गै घन्टीको लगाइयो। घन्टी लगाइएपछि चाहिँ सबजना उपस्थित भए लिलीकोटमा। अहिले पनि छ लिलीकोटको त त्यहाँ दरबार पनि थियो, त्यो पछि भत्काएर तपाईँको के बारे अनि त्यसपछि चाहिँ उपस्थित अनि द्रव्य शाहले भन्नुभयो त के भनेर भन्दाखेरि अब भाइ बहादुरहरू सबजना आउनुभयो, खुसी लागेको छ। अब उपस्थित सबैलाई चाहिँ नमस्कार छ सबैजनालाई। अबदेखि आइन्दा यहाँ राजा हुने पर्छन्, ठिक छ, राजा स्वीकार्नु ठिक छ, नत्र भने यसो बर्खे लाग्ने हामी चेपे नदीमा काटेर फाल्छ, मुला काटे चाहिँ काटेर फाल्छ भनेपछि तपाईँको के भयो त? विद्रोह भयो, गलेर अचम्म भयो नि त होइन, थाँगाबाट खसे जस्तो भयो गलेर भइसकेपछि अनि मान्ने त त्यसै माने नमाने जस्तो तपाईँको गलेहरूलाई सक पत्ता साफ मुला काटे चाहिँ उहाँ चेपे नदीमा बगाइदिएपछि त्यहाँबाट तपाईँको गोर्खाबाट राज्य शाह राज्य उसको चाहिँ आफ्नो भाइलाई चाहिँ आफ्नो दाजुलाई नरहरि शाहलाई उतैपट्टि र यो कान्छा यशोवर्मा शाहको छोरो कान्छा छोरो चाहिँ तपाईँको द्रव्य शाहबाट चाहिँ तपाईँको गोर्खा राज्यको र माथि सिरान्चोकमा पृथ्वीनारायण शाहले पछि जितेको। अब त्यसपछि तपाईँहरूलाई म बताउँछु 1559 सन् 1559 कुरो यो। द्रव्य शाहको छोरो राम शाह, राम शाहको छोरो श्रीकृष्ण शाह, श्रीकृष्ण शाहको छोरो रुद्र शाह, श्रीकृष्ण शाहको दुईवटा छोरा रुद्र शाह, मधुकर शाह र जेठो छोरो राजा बन्ने प्रचलन पृथ्वीपति शाह। अनि पृथ्वीपति शाहबाट वीरभद्र शाह, अनि वीरभद्र शाहको छोरा नरभूपाल शाह होइन। नरभूपाल शाहको जन्म भयो। अनि नरभूपाल शाहको जन्म भइसकेपछि पृथ्वीनारायण शाह जो पृथ्वीनारायण शाह जेठो छोरा, त्यसपछि दलमर्दन शाह, सूर्यप्रसाद शाह, कृति मौदिम शाह र दलजित, एउटा दुई तिन चार पाँचवटा छोरा पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाहको पाँचवटा। श्रीमती भन्नुहुन्छ भने श्रीमती भन्ने श्रीमती कतिवटा ल्याएछ नरभूपाल शाहले? श्रीमती चारवटा, यो चार गुणका है। चन्द्रप्रभावती जन्म नभएको, माइली कौशल्या, साइली बुद्धिमती र कान्छी सुप्रभावती होइन। सुप्रभावती उनका चाडा छन्, चाडा चाहिँ बुढीहरू श्रीमती नरभूपाल शाहको। र पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 साल पौष 27 गते गोर्खा दरबारमा भएको पृथ्वीनारायण शाहको। पृथ्वीनारायण शाहको दिदीहरूको नाम बताउनु गरी चाहिँ के के छन्? पदम कुमारी, बिलशब्दना, इन्द्रवदना, सर्वावती, हेमन्त कुमारी, लक्ष्मीवती, पदमतेज, सुरत कुमारी। र पृथ्वीनारायण शाहको अर्को भाइ थियो वृन्दकेशर शाह भन्ने। पृथ्वीनारायण शाह जन्मेको दिनमा जन्मेको वृन्दकेशर शाह माइलीपट्टिबाट, वृन्दकेशर शाह जेठी माइली साइलीबाट, बुद्धिमतीबाट चाहिँ वृन्दकेशर शाहको जन्म भएको थियो। उनी चाहिँ केही क्षण पनि दाजुभाइ एकैछिन जन्म भएको कारणले यो पृथ्वीनारायण शाह यो वृन्दकेशर शाह चाहिँ जन्मे बित्तिकै मरेको देखिहाल्नुभयो तपाईँहरूले पृथ्वीनारायण शाह है। पृथ्वीनारायण शाहको कहाँ चाहिँ र यी नरभूपाल शाह अनि पृथ्वीनारायण शाहको आमाले कौशल्यावतीले जन्म दिए पनि चन्द्रप्रभावती, देवीले एकदम शिक्षा दीक्षामा एकदम ध्यान दियो र सानो बच्चामा एक दिन गोर्खा दरबार बाहिर गइसकेपछि गोरखनाथ बाबाको मन्दिरमा पुगेछन् है। अहिले गोर्खा दरबार नि त, गोर्खा दरबारमा पुगेपछि चाहिँ यसो गोरखनाथ बाबाले ध्यान दृष्टि हेर्नुभएछ, बाबु घरमा चाहिँ दुध दही छ कि छैन भनेर, दुध दही दुलो मानो छ कि छैन। अब सानो बच्चा राजा छोरो भनेको चाहिँ उनले चिनेन। अनि घरबाट चाहिँ आमालाई दुध बटुकामा दही हालेर ल्याउनु भनेर भने, दही हालेर ल्याउनु भनेछ। अनि आमासँग चन्द्रप्रभावतीसँग मागेर चाहिँ चन्द्रप्रभावतीसँग मागेर चाहिँ त्यो गोरखनाथ बाबा कुटी पुऱ्याउनु भएछ। अनि गोरखनाथ बाबाले चाहिँ मुखा हाल्नु भएछ। मुखा हालेपछि एकदम विलक्षण प्रतिभाको बच्चा, अनि त्यो मुखा हालेर चाहिँ हात थाप बाबु भनेर हात थापेछ। अनि हात थापेपछि खाऊ भने त घिन लाएर पृथ्वीनारायण शाहले फ्याल्दिएछन् होइन, पृथ्वीनारायण शाहले फ्याल्दिएछन्। फ्यालिदिएपछि त्यो दहीको छिट्टा चाहिँ पृथ्वीनारायण शाहको सानो बालकको के अरे खुट्टामा परेछ। अनि गोरखनाथ बाबाले भन्नुभएछ, तिमी राजा हुने लक्षणको मान्छे हो है, तिम्रो एकदम चलाकै चतुर्याइ पनि छ है, चतुर्याइ छ। चतुर्याइ भएको कारणले गर्दा चाहिँ अब तिमीले यो खायो भने त तिम्रो बोलीले पनि सारा संसार जित्यो, तिमी त राजा हुने मान्छे हो र नखाए पनि तिमीले जुन जुन ठाउँमा जान्छौ, जुन जुन राज्यमा तिमी लडाइँ गर्न जान्छौ, तिमीले चाहिँ जित हासिल गर्छौ, विजय हासिल गर्छौ भनेर वरदान दिनुभएछ। त्यसपछि रहँदा बस्दा रहँदा बस्दा चाहिँ अब त्यहाँ दरबार हुर्क्यो, पठन पाठन सबै घोडा चढीमा सबै सिपालु होइन तिनीहरू सबै ज्योतिषीद्वारा सबै कुलानन्द जैसी लगायत सबैले पठन पाठन दीक्षा भइसक्यो, हुर्किँदै गएपछि अब पृथ्वीनारायण शाहको त बिहे गर्ने है, बिहे गर्ने बेला उमेर आयो। त्यसपछि पृथ्वीनारायण शाहको बिहे मकवानपुरकी राजा मुकुन्द सेनकी छोरी त्यो राजकुमारीसित भयो। बिहा त भयो, किचलो पऱ्यो। किचलो परेपछि उनले चाहिँ दुलाई नलिकन फर्केर आए र उनले चाहिँ दोहोरो बिहा चाहिँ काशीका राजपूत नरेन्द्र काशीका राजपूतको छोरी नरेन्द्र देवीसित उनले दोहोरो बिहा गरे। दोहोरो बिहा गरे। दोहोरो बिहा गरेपछि उनका दुईवटा छोरा जन्मे होइन। उनका अब एउटा चाहिँ पृथ्वी प्रताप सिंह शाह र रणबहादुर के अरे बहादुर शाह, रणबहादुर होइन बहादुर शाह। आदरणीय दर्शक, यो चाहिँ राज्य पृथ्वीनारायण शाहहरूको चाहिँ इतिहास र पृथ्वीनारायण शाहको नरभूपाल शाहले नुवाकोट विक्रमसम्म 1796मा पृथ्वीनारायण शाहको बाले नरभूपाल शाहले विक्रमसम्म 1796मा नुवाकोट आक्रमण गरेका थिए। नुवाकोट जित्न पाए केही हुन्थ्यो कि भन्ने, किनभने चिनसँगको नाता सम्बन्ध चाहिँ बलियो थियो नि त, काठमाडौँ उपत्यका आउने। अनि त्यसपछि र अब 1796 एक दिन चाहिँ पृथ्वीनारायण शाह चाहिँ यो चाहिँ राजा राज्य विस्तार कसरी भयो, यही गर्नु कसरी भयो भन्ने बारेमा म तपाईँलाई जानकारी गराउनु गइरहेको छु। र यसरी भयो। अब नरेन्द्र उसँग अनि दिल्लीको काशीका राजपुतको छोरी त्यो नरेन्द्र देवीसँग बिहा भइसकेपछि पनि मकवानपुरकी कुमारीलाई अब बिहा भइसक्यो, छोरीलाई त घरमा राख्नु सकेन भनेर मुकुन्द सेनले बाजागाजा सबै कुरा दाइजोसहित घर पठाइदिन्छन्। अनि एक दिन चाहिँ पृथ्वीनारायण शाह चाहिँ ससुराली जानुभएछ। है, ससुरालीमा मान भयो। अनि त्यहाँबाट त्यहाँ 4-5 दिन बस्ने जानुभएछ। अनि एकचोटि चाहिँ चन्द्रगिरी डाँडामा हेर्न गएछन्। अनि चन्द्रगिरी डाँडा पर्वतमा डाँडामा आएपछि यता हेरेछन् तपाईँ चारैतिर खालको एकदम हरियाली विशाल मनोरम दृश्य। उसको मनै कल्पिएछ कि पृथ्वीनारायण शाहको कल्पिएछ। मन कल्पिएपछि चाहिँ फर्केर गएछ। अनि ससुरा यो डाँडाभन्दा उतापट्टि एकदम मनमोहन, हामीभन्दा नि अर्को चाहिँ राज्यहरू छ कि भन्दा, ए किन नहुनु भाइ, छ नि हो, हामीभन्दा ठुला ठुला शक्तिशाली राज्य। अनि पृथ्वीनारायण शाह ससुराबाट बिदाबारी भयो, ससुरालीबाट 4-5 दिनपछि बिदा भएपछि फेरि गोर्खातर्फ उनले मनमा सोच्यो, म त ना चाहिँ एउटा गोर्खाको टाकुरे भुरे टाकुरे पहाडको राज्यको राजा पो रहेछ, मभन्दा ठुलो अब मैले यही करण नगरी भएन भनेर बुढी आमै, यो बुढी आमै कथा पनि सुन्नुभयो होला होइन, विनोद तिवारीले लेख्नुभएको, यसमा तपाईँको ऊ छ, एकाङ्की नाटक छ, त्यसमा नि त्यो र विशेष नगरी जस्ता सबैजना सहयोग भएपछि तपाईँको नेपाल एकीकरण नुवाकोटबाट सुरु भएको विक्रमसम्म 1796मा विक्रम सम्वत 1801मा, 1796 पछि विक्रम सम्वत 1801मा पृथ्वीनारायण शाहले नौचोटि नुवाकोट जित्नु नि। नुवाकोट काठमाडौँ उपत्यकाको तपाईँको एकदम चाहिँ प्रमुख नाका थियो। चिन र चिन तिब्बत बिचको नाका भएको कारणले मन पराउनु स्वाभाविक हो। एकदम पहिलो चाहिँ नुवाकोट नजिक पृथ्वीनारायण शाहले तपाईँको राज्य दिन सक्दैन होइन। अनि त्यसपछि कीर्तिपुर, नुवाकोटपछि कीर्तिपुर, मकवानपुर, काठमाडौँ, पाटन, ललितपुर, पूर्वमा चौदण्डी, विजयपुर, पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म र सिन्धुलीगढी तपाईँले अब देख्नु सुन्नुभएको छ। काठमाडौँ उपत्यकामा गोर्खालीहरूको अब हमला गर्छ भनेर भनेपछि मल्लहरूले चाहिँ तपाईँको भारत अङ्ग्रेज सरकारसित चाहिँ गुहार मागेको। अनि विक्रम सम्वत 1845मा अङ्ग्रेज युद्ध है, अब काठमाडौँ विजय त अब विजय उता हुन्छ भनेपछि कप्तान किनलोकको नेतृत्वमा 2400 अङ्ग्रेज फौज त्यही सिन्धुलीगढीमा चाहिँ लडाइँ लड्न गएको थियो। तर वीर गोर्खालीसँग केही लागेन, उल्टै तिनलाई हराएपछि 300 चाहिँ राइफल हात हतियार लिएर पृथ्वीनारायण शाहको सैनिक झन् मौजुद भएर फर्क्यो। त्यसै भएर अहिले पनि तपाईँको त्यसै युद्धहरूमा हाम्रो नुवाकोटसम्म तपाईँको बिजुली टर्चबाट होइन। अब 22-24 राज्यहरू प्युठान, पर्वत, गलकोट, कास्की, पाल्पा, अर्घौँ, अर्घाखाँची, तनहुँ, लमजुङ, गोर्खा, हुर्कोट, अर्घाखाँची, गुल्मी, स्याब्रो, पैँयु, 22-24 राज्यहरू यो लगायतको सम्पूर्ण 22-24 विजयपुर, चौदण्डी सबै 22-24 राज्य। पृथ्वीनारायण शाहले अब आत्मसमर्पण गर्न ठिकै छ होइन, 22-24 योभन्दा कति कति त म साँखु राज्य होइन, तपाईँलाई यो मात्रै भन्न खोजिरहेको छु। 22-24 राज्य होइन, किराँत राज्य, पल्लो किराँत, माझ किराँत सबै राज्य छन्। कोहीसँग मित लाएर हुन्छ, कोहीसँग के गरेर सबै पारेका हुन् होइन। अब तपाईँ अब यदि मान्दै मान्ने भने त लडाइँ गरेर तपाईँको सफाइ पनि गर्ने। जस्तै अब किराँतहरूले पनि तपाईँको अलिकति विरोध गर्नुहुन्छ होइन, किराँतको राजारानीहरूलाई मार्दै गयो होइन, मैले अनि घले राजाको राजारानीहरूलाई सफाइ हान्दै गयो, पृथ्वीनारायण शाहले हान्दै गयो। राज्य एकीकरण अभियानको क्रममा जस्तै हाम्रो काभ्रेको तेमाल भन्ने ठाउँमा चाहिँ रेन्जन दोर्जे वाइबा राजाको त्यहाँ सङ्घीय गणराज्य, त्यो राज्यभित्र अर्को चाहिँ गणराज्य छ, त्यहाँ वाइबा राजालाई चाहिँ तपाईँको मित लाएर तामाकोसीको किनारमा बोलाएर मित लाएर चाहिँ हान्दैछन्। त्यसपछि हाम्रो नुवाकोटमा पनि नुवाकोटको ककानीमा रुम्बा राजा, त्यो चाहिँ नुवाकोटको पञ्चकन्यामा रहेको चाहिँ घले राजा, नुवाकोटको अहिले चाहिँ सूर्यगढीको एकमा रहेको लज्यामा गोले राजाको दरबार। त्यो बेलामा मल्ल राज्य पनि त त्यहाँ चाहिँ सङ्घीय तामाङ राज्य, तामाङ गणराज्य, मल्ल राजाहरूले चाहिँ सरसफाइ गर्ने, उनीहरूलाई त्यहाँ हेरविचार गर्नु राख्थ्यो। पृथ्वीनारायण शाह चलाक होइन, चलाक पनि हुन्छ त मित लाए त ताती खोलामा, ताती खोलाको तिरमा तिनवटा राजालाई बोलाउनु भएको छ। अब मितले बोलायो नजाने किन उनीहरू हात हतियार लिएर जाने कुरो भएन। अनि ताती खोला बगरमा तपाईँको झाडीमा लगेर त छ्यामका छ्याम हान्छ राजा सफा छ भनेपछि अब तपाईँहरू आफै भन्नुहोला, पृथ्वीनारायण शाहले एकीकरण गरे हुन् कि शाह राज्यभित्र? एक हिसाबले ठिकै पनि गरे हुन्, किनभने अङ्ग्रेजको विस्तारवादी हाबी हाम्रो नेपालमा थियो नि त होइन। नुवाकोटमा पहिलो राजधानी भन्नुको कारण किन भनेर भन्दाखेरि उनी धेरै समय नुवाकोटमा बसे, उनका छोराहरू पनि उतैबाट होइन, प्रतापसिंह शाह, रणबहादुर शाहको उनका छोरा, उनको बुहारी ले उहीँबाट शासन गरेका, बहादुर शाह भाइले पनि चाहिँ निकै चाहिँ उ गरेको कारणले उनले पनि त्यहाँ मल्लकालीन त्यहाँ देवीहरूको देवी देवताहरू पनि प्रख्यात छन्। त्यसमै सबै जात्रा मात्रादेखि लिएर आफूले त्यहीँ नुवाकोट दरबारै बनाएर बसेको हुनाले नुवाकोटको त पहिलो नेपालको पहिलो राजधानी भन्नुको कारण त्यही हो। यही कारण नगरेको भए ब्रिटिस साम्राज्यवादको हाबी त हुन्थ्यो, हाबी हुने नेपाली सबै यहाँ भएका सबै मूल्यवान चिजहरू सबै लाने, यही कारण गरेर ठिक छ। अब तर सरसर्ती हेर्दाखेरि सबैले चाहिँ बढाइ चढाइ गरेर चाहिँ इतिहास बुझ्न पऱ्यो क्या, इतिहास भनेको के हो र इतिहासले के, इतिहासमा कथा पाठन उनीहरू कहाँबाट शाहवंशहरू कहाँबाट आएका हुन् र शाहवंशले के कस्ता कुरा गरे भन्ने बारेमा अब सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्ष पनि छन्। उनले चाहिँ राज्य 22 24 र राज्य सबैमा दबाब पनि हो, यदि यही कारण चाहिँ गरेका हुन्। तर मेरो विचारमा यो यही काण्डमा शाह राज्यको विस्तार हो कि भन्ने नुवाकोट श्यामसीको यो ठम्ब्याइ हो। र जे छ त्यति बेला चाहिँ चतुरताले गर्दाखेरि चाहिँ हाम्रो नेपाल चाहिँ अहिले गर्व गर्न लायक पनि छ। यो पृथ्वीनारायण शाहको सन्दर्भ दिवस पनि परेको छ र हाम्रा चाहिँ आदिवासी जनजाति वर्गहरूले पनि दुःखको कुरा पनि आफ्नो राजाहरू राज्यमा मारिए पनि छन् है। सम्पूर्ण चाहिँ यो 22 24 राज्य लगायतका यो र जब अनि नरबहादुर शाह र उनको मृत्यु चाहिँ गोर्खामा नभइकन विक्रम सम्वत 1831 साल माघ 1 गतेको दिन पृथ्वीनारायण शाहको देवास्थापन भयो। अब इतिहासकारहरूले के के भनेका छन् भने उनी चाहिँ बाघको शौकिन थिए अरे। बाघ शौकिन हुँदाखेरि चाहिँ बाघको शिकार गर्न चाहिँ बाघले हानिदिएर चाहिँ उनी घाइते भयो र हरेक चाहिँ वैद्यहरूले आउँदाखेरि चाहिँ घाँटीमा हान्दैन यहाँ घाँटी। अब हरेक वैद्य तान्त्रिक हरेक कुरा चाहिँ होइन भारतबाट आउँदाखेरि पनि चाहिँ यो भएको कारणले गर्दाखेरि चाहिँ अब उनको मृत्यु चाहिँ यो कालगतिले होइन भन्ने बुझाइ पनि त हुन पनि सक्ला। किनभने बाघले चाहिँ उनी बाघ सिकारको सोखिन भएको कारणले अब बाघको अब कपडा सपडा के के लाउनु मन लाग्यो उति बेला होइन, हरेक कुराहरू हुन्छ नि त थाहा। र बाघको शिकार गर्न लाग्दाखेरि चाहिँ उनको घाँटीमा चाहिँ बाघले हानिदिएको थियो अरे पन्जाले, तर घाँटीमा गहिरो चोट लागेको कारणले र औषधि गर्दा निको नहुने भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा कसैले नभन्नु, के भने वीर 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 चाहिँ यसरी मऱ्यो भने कसैले नभन्नु, आफ्नो देहावसान भयो, कालगतिले मृत्यु भयो भनिदिनु भनेर भन्दा पृथ्वीनारायण शाहले भन्नुभयो अरे पनि भन्ने यो सुन्नमा आएको छ। कतिसम्म सत्य हो यो कुरो होइन, कुरो यस्तो छ। उनको चाहिँ मृत्यु चाहिँ देवीघाटमा अहिले शालिग पनि बनाएको छ। सबैले चाहिँ पूजाआजा के अरे चाहिँ भोलि 27 गतेको दिन चाहिँ नुवाकोट दरबार हुँदै उहाँसँग चाहिँ पृथ्वीनारायण शाहको शालिगमा चाहिँ माल्यार्पण अर्पण गर्दा उहाँको पृथ्वीनारायण शाहको चाहिँ लाई जलाएको ढुङ्गो जुन चाहिँ चिता छ त्यो चाहिँ जस्ता तस्तै राखिएको छ। त्रिशुली र तादी खोलाको ठ्याक्कै दोभानमै छ अहिले। र यदि पृथ्वीनारायण शाहले चाहिँ यो राज्य एकीकरण नगरे भए यो विशाल चाहिँ नेपाल हुँदैन थियो होला। त्यति बेला चतुर्य रहेछ भन्ने कुरो यसबाट प्रश्न हुन्छ। तर अब आफूलाई शक्तिशाली बनाउन आफू राज्य एकीकरणको लागि यदि चाहिँ अब यतिसम्म बुझ्नु जरुरी छ कि अब राज्य एकीकरण हो वा अथवा शाह चाहिँ राज्य विस्तार हो, यो चाहिँ भोलि भविष्यले बताउँछ, भविष्यले बताउँछ र बताइरहेको पनि छ। तर यो सिङ्गो यो हामी दुई यो साम्राज्यवादीहरूको विस्तारवादी त एउटा नेपाल स्वतन्त्र मुलुक भएर चाहिँ अहिले विश्व चाहिँ सामु चाहिँ हामी नेपालीले गर्व गरेर त खुसी पनि लागेको छ। र हाम्रा चाहिँ जुन आदिवासी जनजातिहरू चाहिँ राज्यहरू चाहिँ राजाहरू मारेका थिए उनले। अब आत्मसमर्पण नगरे भए त, आत्मसमर्पण गरे भए नमारिन्थे कि होइन? आत्मसमर्पण गरे, अब आत्मसमर्पण गर्नुभन्दा बरु मारिनु ठिक भन्नु उनीहरू आफै पृथ्वीनारायण शाहका चाहिँ सैनिकहरू त मारिएका हुन्, मारिन पुगे। जे भए पनि अहिले चाहिँ हामी चाहिँ आम दर्शकवृन्दहरूलाई चाहिँ यो पृथ्वीनारायण शाहको चाहिँ जन्मजयन्ती अवसर, राष्ट्रिय एकता दिवसको अवसर मैले तपाईँलाई पृथ्वीनारायण शाह को हुन् र पृथ्वीनारायण शाहको बारेमा र पृथ्वीनारायण शाहको पिता पुर्खाको बारेमा मैले तपाईँलाई ऐतिहासिक कुरा जानकारी गराएँ अवसर पारेर। यो कुरा कस्तो लाग्छ? आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोस् भन्दै यो पृथ्वीनारायण शाहको जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको विशेष कार्यक्रमबाट नुवाकोटे श्याम क्षितिज बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।